नमस्कार। स्थानीय तहमा अवसर रोजगारीका सम्भावना खोजीसँगै स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई स्वदेशमै उद्यम गर्न उत्साहित गर्ने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। योग्यताको प्रमाणपत्र काखी च्यापेर अवसर र रोजगारीको खोजीमा भौतारिरहेका युवा पुस्तालाई स्वदेशमै कृषि लगायत अन्य क्षेत्रमा उद्यम गरी समृद्धिको सम्भावना देखाउँदै तमाम युवा पुस्तालाई उद्यम मार्फत स्वरोजगार हुन उत्प्रेरित गर्ने उद्देश्यको एक मात्र टेलिभिजन कार्यक्रम हो युवा सरोकार। कार्यक्रम युवा सरोकार युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक शनिबार बिहान 8:25 बजे नेपाल टेलिभिजनमा प्रसारण भइरहेको छ। शनिबार दिउँसो 2:30 बजे पुनः प्रसारण हेर्न सक्नुहुनेछ। कार्यक्रम युवा सरोकारको 25औं श्रृङ्खलामा तपाईलाई स्वागत छ। आजको कार्यक्रममा हामी प्रदेश नम्बर 2 को पर्सा वीरगञ्जमा पशुपालनसँगै जोडिएका विभिन्न उद्यम गर्ने एकजना इन्जिनियरको कृषि उद्यममा उन्नतिको सामग्री प्रस्तुत गर्नेछौँ। पढाइ इन्जिनियरिङ र एमबिए, तर 100 जति गाई पालन, दुध सङ्कलन, दुग्धजन्य परिकार उत्पादन अनि सर्लाहीदेखि चितवनसम्म बजारीकरण, झन्डै 75 जनालाई रोजगारी, वार्षिक 15 करोड रुपैयाँ बराबरको कारोबार। यस्तै 7 नम्बर प्रदेशको कैलालीको धनगढीमा गोमा अधिकारीले भित्र्याएको टिस्यु कल्चर केराका बिरुवाको सामग्री पनि प्रस्तुत गर्नेछौँ। केराको माग बढ्दो तर बजारमा केरा उत्पादनका लागि बिरुवा अभाव, बल्ल तल्ल खोजखाज गरिएको बिरुवा हुर्कँदै गयो, अनेक रोगब्याध, केरा उत्पादनमै समस्या, किसानहरू निराश। यसको विकल्प बन्यो टिस्यु कल्चर गरिएका केराका बिरुवा। नयाँ प्रविधि, रोगब्याध मुक्त अवस्था, आम्दानी बढी। कैलालीमा केरा खेतीमा होमिएका किसानका लागि बन्यो नयाँ विकल्प। यो विकल्पपछि कैलालीमा केरा खेतीमा किसानको आकर्षण पनि बढेको छ। कार्यक्रम हेर्दै रहनुहोला। हाम्रो शिक्षा जीवनोपयोगी छ कि छैन? छैन भने शिक्षा फेर्नुपर्छ, त्यसका लागि शिक्षा नीति पनि फेर्नुपर्छ। हो, यस्तै एउटा सामग्री प्रस्तुत गर्नेछौँ। उमेरमा लहलहै होस् या परिवारको चाहना अर्कै हुन्छ, तर समयले पुर्याइदिन्छ अन्तै। पर्साका श्यामबदन यादवको जिन्दगीको कथा पनि यस्तै छ। उनले पढे इन्जिनियरिङ, एमबिए पनि गरे। पढाइ अनुसार त कतै प्राविधिक क्षेत्रमा या बैंक वित्तीय संस्थामा जागिरे हुनुपर्ने, तर बने गाई पाल्ने किसान। हो, पशुपालनमा होमिए, 100 जति गाई पालेका छन्, गाईमै आश्रित अरू 3वटा उद्योग खोलेका छन्, 75 जना जतिलाई जागिर दिएका छन्, वार्षिक 15 करोड रुपैयाँ बराबरको कारोबार हुन्छ। पढाइ एकतिर, प्रगति अर्कोतिर। हेरौँ यो रिपोर्ट।
4 वर्ष अघि वीरगञ्जका प्रतिष्ठित उद्योगीको एसी फिट चिसो कोठामा बसेर कम्प्युटरको किबोर्ड र माउस खेलाउने सफ्टवेयर इन्जिनियर श्याम बदन यादवको दिनचर्या फेरिएको छ। इन्जिनियर भए पनि फरक हुलिया अर्थात् पुर्ख्यौली गाउँमा बिहानै गाईको गोबर सोहेरिरहेका भेटिन्छन् यादव। उति बेला महिनाको 1 देखि 1.5 लाख रुपियाँसम्म तलब थाप्ने 40 वर्षीय युवा अहिले श्वेत क्रान्ति अभियान अर्थात् डेरी उद्योग स्थापना गरेर युवा पुस्ताका लागि आदर्श बनेका छन्। बिहानै उठेर आफ्नै गौशालामा गाईलाई घाँस हाल्नेदेखि गोबर सोहेर्ने र दिउँसो आफैले स्थापना गरेको कलश मिल्क इन्डस्ट्रिजमा दुध, दही, घिउ, मक्खन, पनिर, 1.5 दर्जन स्वादका आइसक्रिम बनाउँदै उनको दिनचर्या बित्छ। भारतको बेङ्गलोरबाट बी सफ्टवेयर इन्जिनियर र एमबिए को डिग्री लिएर फर्केपछि उनलाई गृह जिल्लामै आकर्षक जागिरीको कमी भएन। भगवती स्टिल उद्योग, निम्बस जस्ता प्रतिष्ठित उद्योग तथा कम्पनीमा उनले 3 वर्ष डिग्री अनुरूप जागिरी पनि सहजै पाए र खाए। तर उति बेला लागु औषध गाँजा र चरेसको खेतीले जिल्लाको सबै गाउँ ढाकेको र किसानहरू आँखा चिम्लेर लागु औषध खेती गरेको देख्दा उनलाई जिल्लाका युवाको भविष्यप्रति निकै चिन्ता लाग्यो र मन पोल्यो। उति बेलै भारतको केरला स्थित आइपिएल कम्पनीबाट आएका उनका सहपाठीले पनि यस क्षेत्रका युवालाई सही मार्ग निर्देशन गर्न केही फरक शैलीको काम गर्न सुझाएपछि यादवले पुर्ख्यौली गाउँमै डेरी उद्योग सञ्चालन गरे।
मेरो पढाइ चाहिँ इन्जिनियरिङ हो, त्यसपछि एमबिए हो। अहिले मैले तिनवटा कम्पनी चाहिँ खोलेछु, Kalash cattle farming, Kalash milk industry अनि डेरी हब। कलश क्याटल फार्मिङमा एप्रोक्सिमेटली 100वटा काउहरू छन्। त्यहाँबाट र मिल्क हामीहरूले कलेक्ट गर्छौँ अनि कलश मिल्क इन्डस्ट्रीलाई बेच्छौँ। कलश मिल्क इन्डस्ट्री दुध तथा दुग्धजन्य पदार्थको उत्पादन गर्छ अनि उसले बजारमा पनि बिक्री वितरण गर्छ। अनि हाम्रो एउटा अर्को कम्पनी डेरी हब छ, यो लगभग 10 ठाउँमा छ अहिलेको कन्डिसनमा, जहाँ वीरगन्जमा दुईवटा, सिमरा रौतहटमा, चन्द्रनिगाहपुरमा, लालबन्दीमा, बर्दिवासमा, जनकपुरमा, हेटौडामा अनि पर्सा चितवनमा छ।
उति जोस, जाँगर र उत्साह बाहेक केही थिएन। विगत सम्झँदै यादव भन्छन्, सफ्टवेयर इन्जिनियर पागल भयो भन्नेहरू अहिले ग्वाला इन्जिनियर भनेर हौस्याउन थालेका छन्। आर्थिक वर्ष 2067-68मा बैंकसँग 30 लाख रुपियाँ ऋण लिएर कलश डेरी उद्योग स्थापना गरेका यादवले उति बेला 5 जर्सी गाई पाल्न सुरु गरेका थिए। गाउँ र आसपासका गाउँमा किसानबाट समेत दैनिक 400 लिटर दुध सङ्कलन गरेर उनले घाटा खाएरै पनि साधारण डेरी उद्योग जेनतेन चलाए।
मैले चाहिँ 5वटा गाईबाट स्टार्ट गरेको। अहिलेको कन्डिसनमा गाई त चाहिँ 100बाट पुगिसकेछ। त्यसपछि चाहिँ मैले मिल्क इन्डस्ट्रीको स्थापना गरेँ, जुन एकदमै ठुलो भएछ। I think 24 लगभग thousand per day capacity छ उसको, जहाँबाट तपाईँको र प्याकेट दुध, दही, घिउ, पनिर, बटर, मोर देन 55-60वटा फ्लेभर्डको आइसक्रिमहरू, स्विट्सहरू 3टा, यो सबै चाहिँ त्यहाँबाट उत्पादन हुन्छ अनि सबै बजारीकरण हुन्छ बाहिर। अनि हाम्रो डेरी हब जुन छ त्यसमा पनि सबै बिक्री वितरण हुन्छ।
उनको लगन र मेहनत देखेर 2068मा नेदरल्यान्डको पर्पल फिल्ड इन्डस्ट्रिजले उनीसँग सहकार्य गर्ने इच्छा देखाएपछि उद्योगलाई 45% सेयर बिक्री गरेर उनले कलश मिल्क इन्डस्ट्रिज स्थापना गरे। उनको उद्योगमा दुध, घिउ, दही, मक्खन, आइसक्रिम उत्पादन र प्याकिङ गर्ने दर्जनौं ठूला एवं अत्याधुनिक स्वचालित उपकरण छन्। उनले विभिन्न बैंकबाट लिएको ऋण तथा विदेशी लगानी समेत करिब 15 करोड रुपियाँ उद्योगमा लगाइसकेका छन्।
प्रब्लम्स त धेरै भएछ। I think मलाई लागिरहेछ 10 वर्ष भइसक्यो मलाई यो स्टार्ट गरेको। प्रब्लम नै प्रब्लम छ, फेस गर्दै गइरहेछौँ, तर सेटिस्फ्याक्सन पनि धेरै भइरहेछ। सेटिस्फ्याक्सन यो हिसाबले कि पहिला 2-3 जनाबाट स्टार्ट गरेको, आज 75-80 जना जति काम गरिरहेछन्। एउटा राम्रो नाम पनि पाएछौँ। बेस्ट छ, एकदम बेस्ट छ। जहाँ हाम्रो कन्ट्रीमा यति दुधको कमी छ कि हामीहरू सबैजना मिलेर पनि उत्पादन गर्छौँ भने I think 5-10 वर्ष जति त यो फुलफिल हुनेवाला छैन। बाहिरबाट दुध जुन आइरहेको छ, धुलो दुधहरू, यो सबै चिज त्यो फुलफिल हुनेवाला छैन। त हामीहरूलाई चाहिँ यसैमा मिलेर बेटर गर्न सक्छौँ।
दैनिक 400 लिटर मात्रै दुध प्याकिङ गर्ने उद्योग दैनिक 4000 लिटर दुध किसानबाट किन्दैछ। पर्साबाट मात्र नभई बाराका विभिन्न गाउँबाट पनि उनको उद्योगले दैनिक दुध खरिद गर्छ। उद्योगले उत्पादन गरेका वस्तु बिक्री गर्न वीरगञ्जमा डेरी हब बिक्री केन्द्र सञ्चालन गरेका छन्। वीरगञ्ज लगायत थप धेरै स्थानमा यसका शाखा छन्। यादवले दुध अपुग भएकाले एक महिनाभित्रै कलश क्याटल फार्मिङ मार्फत 150वटा जर्सी र होल्स्टेन जातका गाई पालन सुरु गर्दै दुधको जोहो गर्ने मनस्थिति बनाएका छन्। इजरायली शैलीबाट गाई पालन गर्ने अभियान अन्तर्गत उनले अत्याधुनिक शैलीको गोठ पनि बनाउँदैछन्।
सबैलाई लागिरहेछ कि बहुत राम्रो गरिरहेछन्, पैसा बाहिरबाट आइरहेछ रेमिटेन्सबाट, तर यो सबै चिज हामीहरूले अहिलेदेखि नै हेर्न सुरु गरिदिएछौँ कि यसको ब्याड इफेक्ट एकदम पर्छ हाम्रो कन्ट्रीमाथि। I think एउटा समय आउँछ 2, 4, 5 वर्षपछि कि अहिले पनि त्यो भइरहेछ कि हाम्रो काम गर्ने मान्छे यहाँ पाइरहेको छैनन् अनि सबैजना विदेशी रहेछन्, रोजगार यहाँ पनि छ, तर हामीहरूले अलिकति इच्छा शक्ति अनि दृढ शक्ति देखाएर यो चाहिँ सृजना गर्छौँ भने I think सबैलाई बेटर हुन सक्छ। यो सबैजना मिलेर राम्रो यसमा गर्न सक्छौँ हामीहरू। मेरो युवा पुस्तालाई मेरो सन्देश यो छ कि उहाँहरू यहीँ बसेर केही काम गर्न सक्नुहुन्छ। I think अब त सबै ठाउँबाट गभर्मेन्ट पनि एकदम कम्प्लिटली सपोर्ट गरिरहेछ अनि बिस्तारै बिस्तारै यो सबै सर्ट आउट हुँदै जान्छ। तर केही गरेपछि मात्रै, अब यस्तो मात्रै हातमा हात राखेर हामीहरू बस्छौँ भने केही हुनेवाला छैन। या बाहिर यहाँको सबै सम्भावना छोडेर बाहिर भागिरहेछौँ, हामीहरू विदेश गइरहेछौँ। अलिकति जुन हाम्रो भित्र जुन छ यो कि बढी पैसा कमाउने, आज त हामीहरूले बुझिरहेछौँ, तर आउनेवाला जुन फ्युचर हाम्रो जुन छ अनि हाम्रो बच्चाहरूको जुन फ्युचर छ, आउनेवाला पुस्ता जुन छ, I think हामीहरूले खराब गरिरहेछौँ। पहिला हामीहरूले सोचेर अनि यही केही बेटर गरौँ। I think देशको मान अझ बढाउँ अनि राम्रो यहीँ गरौँ। ब्याङ्कहरू पनि सबैजना एकदम पोजिटिभली अब सबै दिइराखेकै छन्।
उनले 75 जना जनशक्तिलाई अहिले प्रत्यक्ष रोजगारी दिएका छन्। क्षमता अनुसार उनको उद्योग, गौशाला र डेरी हबका कर्मचारीले मासिक 8 देखि 16 हजार रुपियाँ तलब थाप्दैछन्। अब पागल भन्न छाडेका छन्। मेरो किसान बुवाले मलाई पढाउँदा कति दुःख दर्द झेल्नुभयो, म उहाँको पीडालाई आफै अनुभव गर्न चाहन्थे, यादवको अनुभव छ। म सफल हुँदै गएपछि बैंकहरूले पनि पत्याउन थालेका छन्। डेरी उद्योग सञ्चालन गर्न खोज्ने धेरै व्यक्ति अहिले सरसल्लाह र खोजीनीति गर्न आउन थालेका छन्। यादवको सफलताबाट प्रभावित भएर सूर्य नेपाल प्रणालीबाट 2068मा उत्कृष्ट युवा उद्यमी, 2069 ग्लोबल इन्टरप्रेन्योर र चितवन लियो इन्टरनेसनल र वीरगञ्ज उद्योग वाणिज्य सङ्घबाट उत्कृष्ट उद्यमी पुरस्कार पाइसकेका छन्। दर्जनौं राष्ट्रिय अन्तर्राष्ट्रिय टेलिभिजनले उनको जीवनी र सफलताको वृत्तचित्र अन्तर्वार्ता प्रसारण गरिसकेका छन्।
कर्मशील पात्रको प्रगति पक्का छ। प्रगतिका लागि धैर्य चाहिन्छ, लगानी गर्नुपर्छ, मेहनती हुनुपर्छ अनि बजारको माग अनुसार उत्पादन पनि गर्नुपर्छ। एउटा उद्योगलाई सुहाउने सहायक उद्योगहरू पनि सञ्चालन गर्नुपर्छ। एउटा समूह अहोरात्र यसैमा खटिने हो भने पक्कै सफलता परको विषय होइन। पर्साका श्यामबदन यादवको सफलताको कथाले यही भन्छ कि अविराम कुनै काम गरिरहने हो भने आइलाग्ने समस्या पन्छाउँदै प्रगति गर्न सकिन्छ। बस उही धैर्य, मेहनत र लगानी जारी राख्नुपर्छ। गुणस्तर घटाउनुहुन्न। समाजमा एउटा उदाहरणीय पात्र बनेका छन् श्यामबदन यादव। उनको सफलताले तपाईँ हामीलाई पनि समाजमा केही गरौँ भन्ने हुटहुटी जगाउँछ। केरा खेती पछिल्लो समय किसानहरूको आकर्षण बनेको छ। थोरै समयमा धेरै आम्दानी गर्न सकिने बहुउपयोगी र गुणी फल हो केरा। यसको व्यावसायिक उत्पादन गर्न सके भारतबाट आउने केरामा भर पर्नु पर्दैन। तर केरा उत्पादनमा नयाँ प्रविधि पनि जरुरी छ। कैलालीको धनगढीमा टिस्यु कल्चर गरेर केराको बिरुवा उत्पादन सुरु भएको छ। यसो गर्दा केरामा देखिएको रोग व्याध हटेको छ भने उत्पादन पनि बढी हुने गरेको छ। माग अनुसार केराको बिरुवा उत्पादन नै गर्न सकिएको छैन। गोमा अधिकारीले सञ्चालन गरेको केराको टिस्यु कल्चर प्रविधिले कैलालीका किसानलाई राहत दिएको छ अनि गोमा अधिकारीलाई चाहिँ युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय युवा उद्यमी प्रतिभा पुरस्कार पनि प्रदान गरेको छ। केरा खेती धेरैको आय आर्जनको विकल्प बनेको छ। बजारमा केराको माग बढेसँगै किसानले केरा खेतीमा संलग्नता बढाइरहेका छन्। तर हामी कहाँ केराको बिरुवा अभाव छ। उपलब्ध भएको बिरुवा पनि सबै भूगोलमा हुर्कन र सप्रन सक्दैन। करिब 13 महिनामै केराबाट आम्दानी लिन सकिने र काँचो केराको अनेक परिकार हुने भएकाले केरा खेतीमा आकर्षण बढेको हो। तर बिरुवा लगाउँदा अनेक रोगको प्रकोपले समस्या परेको किसानहरूको पीडा छ। सानो लगानी गरेर उद्यम गर्दै स्वरोजगार हुने क्रममा केरा खेतीमा बढ्दो लगानी सुरक्षाको विषय बनेको छ। रोगब्याध हटाएर आम्दानी लिन सक्ने बनाउनु राज्यको पनि दायित्व हो। समस्या मात्र छैन, समाधान पनि छ। बजारमा बिरुवाको मागसँगै रोगब्याध मुक्त केरा उत्पादनका लागि नयाँ प्रविधि पनि भित्रिएको छ। त्यो हो टिस्यु कल्चर र यसको व्यावसायिक सुरुवात भएको छ कैलालीको धनगढीमा। साग ग्रुप कृषि फार्म नर्सरीले यसको सुरुवात गरेको हो। टिस्यु कल्चर गरेर केराको बेर्ना उत्पादन सुरु भइरहेको छ। कैलालीमा केरा खेतीमा बढ्दो किसानको आकर्षण र माग अनि विभिन्न नयाँ प्रकारको रोगका कारण उत्पादनमा ह्रास हटाउन टिस्यु कल्चर प्रभावकारी भएको देखिएको छ। बिरुवा हुर्किए पनि बोट पहेँलो हुँदै जाने, गुबो कुहिने र बोट सुक्दै जाने नयाँ प्रकारको रोग देखा परेपछि टिस्यु कल्चर गरेर केराको बेर्ना उत्पादन सुरु भएको हो।
केरा नर्सरी व्यवसाय चाहिँ मैले यो हाउसहरू, फाइबर हाउस सबै थोक गर्दाखेरि चाहिँ लगभग मेरो 15 लाख जतिबाट मैले लगानी सुरु गरेको। अहिले चाहिँ मेरो 35 देखि 40 लाख जति भएको छ।
विशेष किसिमको ल्याबबाट तन्तु प्रजनन गरेर बिरुवा निकालिने प्रविधिलाई टिस्यु कल्चर भनिन्छ। धनगढी उपमहानगरपालिका तारानगर स्थित साग ग्रुप कृषि फार्म अर्थात् केराको नर्सरीले टिस्यु कल्चर प्रविधिबाट उत्पादन गरेको केराको बेर्ना बिक्री गरिरहेको छ। 2 कट्ठा जग्गामा रहेको नर्सरीमा 30,000 बेर्ना उत्पादन गरिएकामा अहिले करिब सबै बिक्री भइसकेको छ। 15 लाख रुपैयाँबाट सुरु गरिएको व्यवसायमा लगानी 40 लाख रुपैयाँ पुगेको छ।
केराको बजार त अब अथाह छ होइन, तर नर्सरीको मैले गरिरहेको व्यवसायको चाहिँ बजारको कुरा गर्दाखेरि हिजो किसानहरूले चाहिँ व्यावसायिक रूपमा केरा खेतीहरू गर्थेनन् होइन। आज चाहिँ सबैजना व्यावसायिक रूपमा केरा खेती गरिरहनु भएको छ र टिस्यु कल्चर केराको चाहिँ भ्यालु र त्यसको महत्त्वबारे अब बुझ्दै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि अहिले यो टिस्यु कल्चर केराको नर्सरीको चाहिँ माग पनि बढ्दो छ र बजार एकदमै राम्रो छ।
केरा खेतीमा प्रशस्त बजार र सम्भावना रहेको कैलालीमा पछिल्लो समय व्यावसायिक केरा खेती गर्ने किसानको संख्या बढेसँगै टिस्यु कल्चर बेर्नाको बजार पनि राम्रो छ। टिस्यु कल्चर व्यवसाय 12 महिना नहुने भए पनि वर्षमा हुने 2 सिजनमा करिब 15 लाख रुपैयाँसम्म आम्दानी गर्न सकिने र सिजनमा 25 जनासम्मलाई रोजगारी हुन्छ। अर्थात् यो प्रविधिबाट केरा उत्पादन पनि राम्रो भएर आम्दानी हुने मात्र होइन, बिरुवा उत्पादनमा पनि सम्भावना, बजार र रोजगारीको अवसर छ।
टिस्यु कल्चर केराको नर्सरी यो भनेको हाम्रो सिजनेबल काम हो होइन, बाह्रै महिना हुँदैन, यो वर्षमा चाहिँ 2 सिजन काम हुन्छ। त्यसैले सिजनको टाइममा हाम्रोमा 20-25 जना जति प्रत्यक्ष रूपमा उहाँहरूले काम गर्नुहुन्छ होइन। उहाँहरूलाई मैले चाहिँ काम दिइरहेको छु, रोजगार दिइरहेको छु भने अब अप्रत्यक्ष रूपमा त अब धेरैजना नै फाइदा हुनुहुन्छ र बाह्रै मास हाम्रो 2-3 जनाले चाहिँ भइहाल्छ। सिजनमा चाहिँ 25 देखि 30 जना यसमा काम गरिरहनु भएको।
टिस्यु कल्चर प्रविधिका बेर्ना उत्पादन नयाँसँगै यो विषयको प्राविधिक ज्ञान अभाव भएकाले माग बमोजिम बेर्ना अभाव नै छ र उत्पादनमा दक्ष प्राविधिक उपलब्ध हुन सकेको छैन।
केराको बेर्ना जहाँ ततै पाइने कुरा पनि भएन। यो नेपाल अधिराज्यमै एक ठाउँमा मात्रै छ, काठमाडौँ भैँसेपाटीमा होइन, दाङमा पनि छ, तर त्यसले उत्पादन राम्रोसँग सुरु गरिसकेको छैन। ल्याबै नेपालमा त्यहाँ मात्रै भएको कारणले गर्दा हामीलाई बेर्नाको चाहिँ असाध्यै समस्या छ, हामीले माग अनुसार बेर्नै पाउँदैनौँ, त्यो समस्या छ भने अर्को प्राविधिकहरू चाहिँ रेगुलरली प्राविधिकहरू जस्तो जिल्ला कृषिबाट अब कहिलेकाहीँ आउनुहुन्थ्यो होइन हामीलाई चाहिँ सहयोग गर्नलाई, अब अहिले जिल्ला कृषि भन्ने पनि हुनुहुन्न होइन, र गाउँपालिका नगरपालिकाहरूमा चाहिँ यो खालको प्राविधिकहरूको पनि उपलब्धता छैन।
हामीसँग धेरै सम्भावना छन्, तर सम्भावना आफैबाट सुरु गरिनुपर्छ। हाम्रो देश कृषि प्रधान हो। सरकारको लगानी पनि पछिल्लो पटक कृषिमा केन्द्रित छ। बाहिर गएर जुनसुकै काम गर्न अप्ठ्यारो नमान्नेहरू आफ्नै गाउँमा काम गर्न लाज मान्छन्। हरेक कामलाई आत्मसात गर्दै काम गर्न सके यही नै मनज्ञ आम्दानी गर्न सकिन्छ। यसको एउटा गतिलो उदाहरण केराको बिरुवाको टिस्यु कल्चर बनेको छ।
म आफू व्यवसाय सँगसँगै जब होल्डर पनि हो होइन, म उद्योग वाणिज्य सङ्घमा जब गर्छु। त्यो हिसाबले गर्दाखेरि मैले एजुकेसन पढेँ होइन, मैले टिचिङ पनि गरे हो, तर म चेम्बर अफ कमर्समा काम गरिसकेपछि ममा चाहिँ एउटा व्यावसायिक नलेज आयो, व्यवसायी बन्नुपर्छ भन्ने सोच भयो। त्यहाँ चाहिँ धेरै उद्योगपतिहरूसँगको एउटा सङ्गत रह्यो होइन, त्यो हिसाबले गर्दाखेरि म व्यवसायतिर गएँ। अब राज्य चाहिँ एउटा सङ्घीय प्रणालीमा गइसकेपछि होइन, प्रदेश स्तरमा सबै प्रदेशको प्रमुखहरूले चाहिँ हाम्रो प्रदेशलाई नमुना बनाउँछु भनेर भनिरहनु भएको छ होइन, तर नमुना बनाउने आधारहरू के हो त भन्दा सबै प्रदेशहरूको अन्तत भनेको कृषि हो होइन। कृषिलाई हामीले जसरी लैजान्छौँ, जस्तो इन्डस्ट्री विकासको कुरा गरौँ, कृषि टुरिज्मको कुरा गरौँ होइन, जसरी पनि कृषिलाई हामीले प्रमोसन गरेपछि मात्रै प्रदेश नमुना चाहिँ बन्न सक्छ होइन। र देशको अथवा प्रदेशको आर्थिक उन्नति हुने भनेको फेरि पनि के हो भने प्राइभेट सेक्टरको विकास।
यो प्रविधिबाट उत्पादित बिरुवामा रोग र किरा नलाग्ने अनि उत्पादन राम्रो हुने भएकाले टिस्यु कल्चर प्रविधिबाट केराको बेर्ना उत्पादन लोभलाग्दो उद्यम बनेको छ। कमाईको राम्रो विकल्प बनेको छ। कैलालीमा केरा खेतीको प्रचुर सम्भावना रहे पनि बिउ अभावका कारण अपेक्षा गरे अनुरूप फस्टाउन सकिरहेको थिएन।
कृषि फार्मले कैलालीमा 1,50,000 केराको बेर्ना उत्पादन गरेर 54 हेक्टर क्षेत्रमा केरा खेती विस्तार गर्ने र मागको 45% आपूर्ति कैलालीबाटै गर्ने लक्ष्य लिएको छ।
सबैभन्दा पहिला त सम्भावनाहरू आफैभित्र खोज्नुहोस् होइन। हामीसँग धेरै सम्भावनाहरू छ र हाम्रो देश चाहिँ कृषि प्रधान देश हो भनेर हामीले भनिरहेका छौँ। अब हिजो 80 भन्थ्यौँ, अब 60% जति कृषि प्रधान हामीसँग कृषि योग्य जमिनहरू छ भनेर भनिरहेका छौँ। त्यसैले सबैभन्दा पहिला सम्भावनाको खोजी आफ्नै ठाउँमा गरेर एग्रिकल्चरतिर चाहिँ सबैजना लागौँ होइन। यहाँ धेरै हिजोको जस्तो छैन, हिजो अप्ठ्यारो थियो, जस्तो के अरे वैज्ञानिक तौरको खेतीहरूको प्रणाली थिएन होइन, सरकारबाट कृषकहरूलाई त्यति धेरै सहयोग थिएन होइन, यस्तो खालको प्रोत्साहनमूलक कार्यक्रमहरू थिएन। अब कृषिमा सेक्टरमा चाहिँ असाध्यै धेरै राम्रो राम्रो कार्यक्रमहरू आइरहेका छन् होइन। त्यसैले धेरै सम्भावनाहरू यहीँ छ। सबैजनालाई चाहिँ आफू स्वावलम्बी सँगसँगै एक दुईजनालाई पनि रोजगार दिन सकियो भने त्यसले चाहिँ सन्तुष्टि प्रदान गर्छ होइन। त्यसैले बाहिर गएर चाहिँ जुनसुकै काम गर्न पनि हामी एकदम कुनै पनि अप्ठ्यारो नमान्ने, तर आफ्नो देशमा चाहिँ काम गर्दाखेरि अप्ठ्यारो मान्ने यो अवस्थाबाट चाहिँ हामी बाहिरिनुपर्छ र हरेक कामलाई हामीले सम्मान गर्नुपर्छ।
साग ग्रुप कृषि फार्मले हाइब्रिड जातका विलियम र जिनाइल जातका केराको बेर्ना उत्पादन गरिरहेको छ। यी जातका केराको उत्पादन कम समयमा र कम लगानीमा धेरै हुने गरेको कृषि विज्ञहरूको भनाइ छ। टिस्यु कल्चर प्रविधिबाट उत्पादन भएका केराको बेर्नाले किसानलाई व्यावसायिक बनाउन र कैलाली जिल्लालाई केराको उत्पादनमा आत्मनिर्भर बनाउन सहज हुने अपेक्षा गरिएको छ। तथ्याङ्क अनुसार कैलालीका किसानले जिल्लामा मागको 30% मात्रै केरा उत्पादन गर्छन्। बाँकी 70% आपूर्ति भारत र अन्य स्थानबाट हुने गरेको छ। पछिल्लो समय कैलालीमा पनि केराको उत्पादन बढाउन र रोगबाट जोगाउन विभिन्न प्रविधि भित्रिएसँगै राम्रो उत्पादन हुने र मागअनुसार केरामा आत्मनिर्भर हुन सक्ने सम्भावना देखिएको छ। टिस्यु कल्चर प्रविधिबाट केराका बिरुवा उत्पादन गरेर अन्यत्र पनि पठाउन सकिन्छ। अर्थात् केरामा देखिएको रोगव्याधको पनि विकल्प बनेको छ टिस्यु कल्चर। तपाईँ पनि यो प्रविधिको बिरुवा रोपेर आम्दानी लिन सक्नुहुनेछ। हामी सृजनशील समाजको प्रशंसा गरिरहेका छौँ। समाजमा केही न केही गरौँ र स्वरोजगार बनौँ भनिरहेका छौँ। निराश नबनौँ, सम्भावना सूची तयार पारौँ, समय व्यवस्थापन गरौँ, माटो सुमसुम्याउँ, जे सम्भव छ त्यही उद्यम गरौँ, आफू पनि आत्मनिर्भर देखियौँ र स्वरोजगार बनौँ, अरूलाई पनि रोजगारी दिउँ। तपाईँको स्वरोजगार बन्ने अभियानमा युवा तथा साना व्यवसायी स्वरोजगार कोष, राष्ट्रिय युवा परिषद पनि सहयोगी बन्न सक्छ। त्यहाँ तपाईँ जस्ता उद्यम गर्न चाहनेलाई प्रमाणपत्रका आधारमा र बिना धितो ऋण पनि उपलब्ध हुन्छ। स्थानीय सहकारी संस्थाहरू पनि तपाईँको सपनामा सारथी बन्न सक्छन्। सम्भावना, समृद्धि र सफलताका कथासँगै युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खला बिट मार्ने बेला भयो। तपाईँका गाउँठाउँमा पनि यस्ता उदाहरणीय पात्र र चरित्र छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्रीसहित भेटौँला। यो कार्यक्रम तपाईँ हाम्रो आधिकारिक युट्युब च्यानल ITV नेपालमा पनि हेर्न सक्नुहुनेछ। स्वदेशमै श्रम गरौँ, राम्रो सोचौँ, हाम्रो सोचौँ। भारतीय लेखक शिव खेराले भनेका छन्, सकारात्मक काम र सकारात्मक सोचाइको नतिजा हो सफलता। नमस्कार।